बहिनीहरू र सम्पूर्णमा हामी चाहिँ हाम्रो टिम रिसेल लिएर हामी प्रेजेन्ट भइसकेका छौँ। र के छ त हाम्रो यो रिसेलको कुरा भनेर है, हामीले समाजमा देखिन्छ विभिन्न प्रब्लम्सहरू देख्यौँ, के के प्रब्लम्सहरू देख्यौँ है त। हामीले चाहिँ यो डेली खाइरहेको अन्डाको बोक्रा खान्छौँ, त्यो के अरे अन्डा खाएर अम्लेट बनाइसकेपछि बोक्रा सधैँ फालिरहेको हुन्छ। यसमा चाहिँ हामीले केही इम्पोर्टेन्स देख्दैनौँ, तर त्यो चाहिँ बल्क क्वान्टिटीमा हाम्रो उसमा फालिराख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो एगसेलको वेस्टले गर्दाखेरि फाउल ओडर आउने, ब्याक्टेरियल रिस्क, अनि त्यस पछाडि अर्को चाहिँ भनेको हाम्रो पोल्ट्रीहरूमा पनि यो क्याल्सियमको अरू अरू फिड सप्लिमेन्टको चाहिँ हल्का कमी देखेको छौँ। र अर्को भनेको चाहिँ यो क्याल्सियमको सोर्स जस्तो अहिलेको बालबच्चाहरूमा धेरै जङ्क फुडको इन्टेकले गर्दाखेरि क्याल्सियमको कमीले गर्दाखेरि बोनहरू कमजोरी हुनेदेखि लिएर ओल्ड वुमनहरूमा पनि क्याल्सियमको चाहिँ एकदम कमी देखेको छौँ। त्यसको लागि चाहिँ हामीले सल्युसन चाहिँ के ल्यायौँ त भन्दाखेरि हामी रिसेल हाम्रो टिमले चाहिँ त्यसको सल्युसन लिएर आएका छौँ। त्यसको सल्युसनको लागि के के गऱ्यौँ त हामीले है, एक्सेल वेस्टलाई चाहिँ हामीले अर्ग्यानिक फर्टिलाइजरमा कन्भर्ट गऱ्यौँ। फाउल ओडरहरू आउने यो ब्याक्टेरियल रिस्क भएको यो जुन हामीले यत्तिकै फालिरहेको जुन वेस्ट छ त्यसलाई चाहिँ हामीले एकदम इम्पोर्टेन्ट वाइट गोल्डको रूपमा चाहिँ हामीले प्रेजेन्ट गरेका छौँ। त्यसको हाम्रो मेन कुराहरू के रहेको छ भन्दाखेरि हाम्रो यो क्याल्सियमको नेचुरल सोर्स अन्डाको सेलमा रहेको छ। 98देखि 99%सम्म चाहिँ इजिली एब्जर्बेबल नेचुरल फर्ममा चाहिँ हाम्रो बायो फर्ममा चाहिँ हाम्रो एगको सेल रहेको हुन्छ। तर त्यो हामीले चाहिँ खासै इम्पोर्टेन्स नदिइकन बाहिर इन्भाइरोमेन्टमा फ्याँकिरहेका हुन्छौँ। र हाम्रो मोटो भनेको के छ भन्दाखेरि त्यही फोहोरलाई चाहिँ हामीले वेल्थमा कन्भर्ट गर्ने चाहिँ हाम्रो टिमको मोटो रहेको छ। त्यसको लागि चाहिँ न्युट्रियन्ट सप्लिमेन्टको लागि बनाएर एनिमल फिडमा पोल्ट्रीहरूलाई प्रड्युस गराउनेदेखि लिएर अर्ग्यानिक फर्टिलाइजरमा चाहिँ हामीले युज गर्ने चाहिँ हाम्रो मेन मोटो रहेको छ। एक्सेल पाउडरको के के इम्पोर्टेन्स छ ह्युमन हेल्थको लागि भनेर यहाँ देख्न सक्नुहुन्छ। र हाम्रो मार्केट अपर्च्युनिटिजहरू के के छ भन्दाखेरि नेसनल लेभलमा चाहिँ हामीले यो स्मल स्केलबाट पनि हामीले गर्न स्टार्ट गर्न सकिन्छ 5 टु 10 लाखको इन्भेस्टमेन्टदेखि लिएर। हाम्रो यसमा चाहिँ र मेटेरियल्सहरू चाहिँ हामीले धेरै ठाउँबाट पाउन सकिन्छ, जस्तै ह्याचरिजहरूमा चाहिँ धेरै बोक्राहरू फालिरहेको हुन्छ र 90 टु 100वटा एग सेल्सहरू चाहिँ डेली हाम्रो रेस्टुरेन्टहरूमा पनि युज भइरहेको हुन्छ। र अहिलेको अर्ग्यानिक फार्मिङमा भइरहेको ग्रोथ पोटेन्सियलले गर्दाखेरि पनि हाम्रो मार्केट अपर्च्युनिटीहरू धेरै छ। ग्लोबल लेभलमा पनि यो 2032सम्म 2.3 बिलियनसम्म पुग्न सक्ने यसको चाहिँ चान्स रहेको छ हाम्रो। अनि अर्को चाहिँ भनेको प्रोडक्ट डाइभर्सिफिकेसन, हामीले चाहिँ एउटै प्रोडक्टबाट चाहिँ धेरै कुराहरू बनाउन सकिन्छ, जस्तो न्युट्रास्युटिकल्स, त्यस पछाडि cosmetics, industrial application, home care र फिड सप्लिमेन्ट रहेको छ। हाम्रो कन्सेप्ट भनेको के छ भन्दाखेरि पहिला चाहिँ हामीले एउटा के अरे एक्सेलहरू चाहिँ कलेक्सन गर्ने गर्दछौँ ह्याचरी युनिट, बेकरिज र अरू अरू एग प्रोसेसिङ युनिटहरूबाट चाहिँ। त्यसबाट ल्याएर चाहिँ हामीले पहिला चाहिँ त्यसलाई ग्रेडिङ गरेर कस्तो क्वालिटीको छ, हाई क्वालिटीको छ, लो क्वालिटीको छ, कस्तो फोहोर लागेको छ, अरू के त्यही गरेर चाहिँ ग्रेडिङ गरेर त्यस पछाडि वासिङ, ड्राइङ अनि ग्राइन्डिङ, पल्भराइजिङ र ग्रेडिङ गरेर हामीले चाहिँ फर्स्ट ग्रेडको यसलाई चाहिँ विशेष गरी 3 ग्रेडमा छुट्याएका छौँ। फर्स्ट ग्रेडलाई चाहिँ हामीले ह्युमन सप्लिमेन्टको लागि क्याल्सियम ट्याब्लेटहरू बनाउने लिएका छौँ। सेकेन्ड ग्रेडमा चाहिँ हामीले फिड एडिटिभ र थर्ड ग्रेडमा चाहिँ अर्ग्यानिक म्यानुर। यसमा चाहिँ हामीले आफै औषधि बनाउनु भन्दा पनि फार्मास्युटिकल कम्पनीहरूसँग चाहिँ डिल गरेर उनीहरूलाई चाहिँ र मेटेरियल प्रोभाइड गर्ने चाहिँ हामीले बेसिक काम गर्ने, त्यसमा हामीले मेन फोकस गरेका छौँ। त्यस पछाडि हाम्रो बिजनेस मोडल चाहिँ के छ भन्दाखेरि एक्सेल चाहिँ कलेक्सन गर्ने, यसलाई चाहिँ क्लिन एक्सेल मतलब हामीले यो क्लिन गरेर त्यसबाट त्यसलाई चाहिँ हामीले स्टेरिलाइजेसन युनिटमा हालेर त्यसमा प्रेजेन्ट हुने साल्मोनेला ब्याक्टेरियाहरू चाहिँ किल गरेर त्यस पछाडि चाहिँ क्रसिङ युनिटमा हालेपछि ग्रेडिङ, त्यसबाट निस्केको धुलोलाई चाहिँ फाइनल एकदम प्योर फर्मलाई चाहिँ हामीले त्यसलाई चाहिँ त्यही अनुसारको प्याकेजिङ गरेर चाहिँ र मेटेरियल्सहरू फार्मास्युटिकल्स कम्पनीहरूमा पठाउने चाहिँ र मेटेरियल्स पनि पठाउन सक्छौँ। र सेकेन्ड र थर्ड ग्रेडको चाहिँ हामीले सेकेन्ड ग्रेड चाहिँ पोल्ट्री फार्मिङको लागि फिड एडिटिभ्स र थर्ड उस क्वालिटीको चाहिँ थर्ड ग्रेडको चाहिँ हामीले चाहिँ सोइलमा युज गरेर उसको न्युट्रियन्ट्सहरू बढाउनेको लागि यो गर्दछौँ। हाम्रो मार्केटिङ स्ट्राटेजी भनेको डिजिटल मार्केटिङ, त्यस पछाडि यसको चाहिँ हाई क्याल्सियमको एब्जर्प्सन चाहिँ एकदम धेरै नेचुरली फर्ममा छ।
1 minute left.
र हाम्रो टोटल फिक्स कस्ट चाहिँ machinery, site setup, license, permitting र मार्केटिङमा यस्तो रहेको छ। टोटल अपरेटिङ कस्टहरू पनि यहाँ देख्न सक्नुहुन्छ हजुरले। र हाम्रो प्राइसिङ स्ट्रेटेजी चाहिँ के रहेको छ भन्दा फर्स्ट ग्रेडको लागि चाहिँ 400 पर केजी र सेकेन्ड ग्रेडको लागि 150 के पर केजी र थर्ड ग्रेडको लागि रहेको छ। र हाम्रो यसबाट चाहिँ निस्केको रेभेन्यू चाहिँ हामीले यति सोइल न्युट्रियन्टबाट चाहिँ 14.4%, हामीले 40%, 30% र 30% गरेर चाहिँ हामीले यसमा उस गरेका छौँ। त्यो एक्सेललाई चाहिँ डिभाइड गरेर त्यसरी बेच्ने गरेका छौँ। हाम्रो पार्टनरसिप भनेको चाहिँ फिड बिजनेस, फार्मास्युटिकल, एग्रोभेट र कोअपरेटिभ छ। र हाम्रो कम्पिटिटर्स भनेको चाहिँ खासै नेपालमा स्केलेबल रूपमा चाहिँ त्यो कम्पिटिटर्सहरू हामीले देखेनौँ र इन्टरनेसनल के इन्टरनेसनल पनि इन्डियाहरूमादेखि लिएर अरू चाहिँ भनेको सिन्थेटिकको प्रोडक्ट्सहरू पनि हामीले देखिरहेका छौँ। इम्पोर्टेड प्रिमियम सफ्टवेयर्सहरू चाहिँ हाम्रो इम्प्याक्ट चाहिँ यसमा इन्भाइरोमेन्टमा, हेल्थमा, एग्रिकल्चर, बिजनेस, सोसियो इकोनोमिक। हाम्रो चाहिँ रोड म्याप के छ भने 2026मा बिजनेस इस्टाब्लिसमेन्ट गर्ने, त्यसमा 2027सम्म चाहिँ supply all over Nepal, self calcium, अनि त्यसपछि हामी पछि पछि चाहिँ हाम्रो आफै सेल्फ क्याप्सुलहरू पनि
5 minutes is up.
गर्ने गरेको छ। सस्टेनेबल गोल्सहरू रहेको छ। हाम्रो बिजनेस मोडल यति नै हो।